प्रस्थानको पुस्तक अध्याय 27। होम बलिको वेदी। तैले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाएका हौन्। वेदीलाई काँसाले मोहर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हौन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिजा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुन्द्रा लगाउनु। तैले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु, ती काँसाले मोहर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर हौन्। वेदी तैले फल्याकसितै खोक्रो बनाउनु। तलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लमाई 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हौन्। खम्बाका अंकुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हौन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हौन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै हौन्, सबै काँसाका। तर खम्बाहरूका अंकुशे र फित्ताहरू चाहिँ चाँदीका हौन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हौन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकतर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हौन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हौन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हौन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अंकुशेहरू चाँदीका हौन्। तिनका आधारहरू चाहिँ काँसाका हौन्। चोकको लमाई 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हौन् र तिनका आधारहरू चाहिँ काँसाका हौन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हौन्। सामदानको लागि तेल। तैले इस्राएलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहुन्। भेट हुने पालमा गवाही पाटीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इस्राएलीहरूका निम्ति तिनका पुस्तौंसम्मलाई यो अनन्तको विधि होस्।